नमस्ते आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूमा। सदा चाहिँ यहाँहरूमाझ मैले आज अलिकति फरक किसिमको सामग्री लिएर आएको छु। आशा छ यहाँहरूलाई मनपर्ने हुनेछ र आशा छ फलदायी हुनेछ भनेर। अहिले चाहिँ विशेष गरी मैले स्मल बिजनेसको बारेमा चाहिँ भन्न गइरहेको छु। म आफै पनि 25 वर्ष जति स्मल बिजनेसको गरेको अनुभव plus master MBA plus MA international HR लगायत अब नेपाल युकेमा चाहिँ बिजनेस गरेको अनुभवहरू र सेल्फ लर्निङहरू, धेरै कुराहरू लर्निङ गरेँ मैले इन्डाइरेक्टली विभिन्न युनिभर्सिटीको लगायत अन्य रिसोर्सहरूबाट बुक लर्निङ अथवा इभेन्टहरूमा गएर होइन। त्यसले गर्दाखेरि म धेरै अर्को अब बिलियनियरहरू, सक्सेसफुल पिपुलहरू पनि सुन्ने मौकाहरू पनि पाएँ होइन, भेट्ने मौका पनि पाएँ। त्यसले गर्दाखेरि यहाँहरूमा चाहिँ म बिजनेसको बारेमा केही जानकारी लिएर आएको छु। त्यसले गर्दाखेरि एउटा यहाँहरूको केही पैसा सेभ होस् अथवा यहाँहरूले लाई केही मोटिभेसन होस् होइन, प्रगति गर्नको लागि मोटिभेसन भन्नको लागि नै मैले लिएर आएको छु। विशेष त बिजनेसमा चाहिँ एउटा हुन्छ अब प्रि लन्चको समय हुन्छ। त्यस समयमा अब गर्ने कि नगर्ने डिसिजनको कुरा आउँछ। र अर्को चाहिँ अब एउटा लन्च गरिसकेपछि त्यसलाई कसरी बिजनेसलाई सफल बनाउने होइन, बिजनेसलाई त्यसलाई केही भागमा बाँड्न सकिन्छ। म अहिले भन्ने नै छु। विशेष गरेर त पूर्व तयारी अब बिजनेस गर्ने कि नगर्ने भन्ने कुरामा, बिजनेस भनेको रिस्की हो होइन, हाई अब रिस्क हुन्छ तर रिटर्न पनि हुन्छ र तपाईँको यो जर्नीमा गइसकेपछि तपाईँले नसोचेको फाइदा पनि पाउँछ, नसोचेको दुःखहरू पनि पाउन सकिन्छ होइन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एउटा रेजिलियन्ट माइन्डसेट चाहिन्छ र सपोर्ट सिस्टम चाहिन्छ। मैले पहिले पनि भन्ने गरेको छु, फ्यामिलीहरू र आफ्नो नजिकको मान्छेहरूबाट, साथीभाइ होइन, अब अथवा कोवर्कर, त्यो उहाँहरूबाट चाहिँ तपाईँको सपोर्ट चाहिँ अवश्यै चाहिन्छ। It's roller coaster ride होइन, त्यो छ। तर कस्तो भएको खण्डमा चाहिँ बिजनेस गर्ने भन्ने कुरामा चाहिँ यदि तपाईँले अब पढेर अथवा अनुभव गरेर तपाईँलाई बिजनेस ग्याप छ, is there is something gap in the market होइन, छ भने तपाईँलाई प्यासन छ त्यो सम्बन्धी भने तपाईँले त्यो गर्न सल्युसन प्रब्लम छ, तपाईँले सल्युसन छ भन्यो भने त्यो ल्याउन सकिन्छ। अब त्यो ल्याउन त सकिन्छ तर अब त्यसमा नि अब कसरी ल्याउने भन्ने कुरा आउँछ, कुन ठाउँमा ल्याउने होइन, मार्केट लोकेसन हेर्नु पऱ्यो होइन। र अर्को कुरा अब तपाईँको मोडल बनाउनु पऱ्यो, मोडलमा अब प्राइसिङको कुराहरू आउँछ, सर्भिसको कुरा आउँछ। तपाईँ प्राइसमा कम्पिट गर्ने कि अब तपाईँको सर्भिसमा कस्टमर अथवा टार्गेट कस्टमर एउटा होइन, कुनै समुदायलाई टार्गेट गर्ने कि, फर इक्जाम्पल युकेमा नेपाली समुदायलाई अथवा एरियाको नेपाली समुदाय एउटा एरियाको त्यो भन्न सकिन्छ। त्यसले पनि केही हदसम्म त अब सफल भइरहेको छ, केही बिजनेसहरू नेपालीलाई टार्गेट गरेर नि सफल भइरहेको उदाहरण देखेँ, अब मल्टिमिलियनसम्म गइरहेको देखिरहेको छ होइन। त्यो पनि एज नेपाली ग्रोथ भएको हुनाले 200,000 प्लस भएको हुनाले त्यो पनि छ। र अर्को चाहिँ तपाईँको अब इन्भेस्टमेन्टको कुरा भयो होइन। यदि कसैले बिजनेस गरिरहेको छ, इन्भेस्ट गर्ने नगर्ने कुरामा चाहिँ भर्सक तपाईँले कुनै पनि बिजनेसमा चाहिँ त्यो व्यक्तिमा प्यासन छ र रनिङ गरिरहेको छ, कन्टिन्यू ग्रोथ छ भने होइन, अब केही वर्ष भइसकेको केही प्रुभन ऊ छ र त्यसमा चाहिँ अब तपाईँले रिफरेन्स चेक गर्नुपर्ने हुन्छ छ भनेदेखि चाहिँ होइन, त ट्रस्टवर्दी अथवा होइन त्यस स्कोप छ, मार्केटमा ग्याप छ होइन, अब तपाईँको फिडब्याक, कस्टमर फिडब्याकहरू राम्रो आएको छ भने चाहिँ तपाईँले त्यो गर्न सकिन्छ। त्यसमा पनि अब भोलि गएर अब स्केलेबल गर्ने कि नगर्ने कुरा आउँछ होइन। त्यसको लागि चाहिँ अब मैले अघि नै भने अब बिजनेसहरू रबर्ट कियोसाकीले चार भागमा बाँडेको छ, त्यो नै सजिलो होला तपाईँलाई भन्नको लागि, त्यस हो। अब एउटा चाहिँ अब तपाईँको sole trader, self employed, second गएर स्मल बिजनेस होइन, त्यसपछि गएर बिग बिजनेस र त्यसपछि गएर चाहिँ होइन इन्भेस्टर होइन। मैले अलिकति यसमा भने बिग बिजनेस, मिडियम साइजको बिजनेस पनि भन्न सकिन्छ। र अब त्यसमा सोल ट्रेडरलाई चाहिँ तपाईँले स्केल अप गर्नु सक्दैन है। त्यसमा चाहिँ हुन्छ जस्तो specific trader, plumber kind of होइन, त्यसमा नि हुनसक्छ। तर अब मोडल बनाएर विभिन्न प्लम्बर राखेर चाहिँ गर्न सकिन्छ होइन, त्यो नि छ। त्यसको लागि धेरै नै अब वर्कआउट र इन्भेस्टमेन्टहरू पनि अलिक ठुलै चाहिन्छ है, त्यो भन्न चाहेँ। र अदरवाइज चाहिँ तपाईँको किनभने स्पेस स्किलहरू चाहिने, सर्भिस चाहिने भएको हुनाले प्लम्बिङहरू होइन, जस्तो इलेक्ट्रिसियनहरू, यिनीहरू चाहिँ अब ह्यान्डीम्यान भन्ने गरिन्छ, ह्यान्डीम्यान जसरी नै काम गर्ने गरिन्छ है। अब बादमा केही ठुला कम्पनीहरू बाहेक चाहिँ प्रायः जसो चाहिँ वान टु वानहरू अब यस्तो चेकआउट ट्रेडमा रजिस्टर गरेर आफ्नै वेबसाइटहरू खोलेर त्यसरी नै गर्नेहरू भेटिन्छन्। सेकेन्ड चाहिँ तपाईँको अब स्मल बिजनेस भयो, त्यसलाई माइक्रो, स्मल र मिडियम साइज भनौँ है। तिनवटालाई म यहाँ गाभ सायद माइक्रो र स्मललाई गाभ दिन्छु होइन, बिग र मिडियम चाहिँ अर्कोमा राखौँ है त, त्यो भन्न चाहेँ। अनि त्यस्तो बिजनेस चाहिँ अब तपाईँहरू दुई चारजना इम्प्लोइ, माइक्रो बिजनेसलाई चाहिँ तपाईँको अप टु 10 भनिन्छ, 0 1 to 10 भनौँ होइन, त्यतिसम्म चाहिँ तपाईँको इम्प्लोइहरू हुन्छ। त्यसले गर्दाखेरि अब त्यसमा चाहिँ अब ओनर नै प्रायः जसो ओनर नै इन्भल्भ हुन्छ होइन। अलिकति कल्चर बिल्डअप गर्नुपर्ने, एउटा सिस्टम बिल्डअप गर्नुपर्ने भएको हुनाले प्रायः जसो ओनरहरू अपवाद बाहेक ओनरहरू नै त्यसमा इन्भल्भ भएर काम गर्ने गरिन्छ है। सेकेन्ड रह्यो अलिकति जति पनि यो तल लेभलमा ऊ हुन्छ त्यो चाहिँ रिस्की बिजनेस हुन्छ है। तर अलिक ठुलोमा सिस्टम हुन्छ, जस्तो मिडियम साइजमा गइसकेपछि चाहिँ अब भनौँ न more than 15, more than 10 to 49 अराउन्डसम्मको काउन्ट हुन्छ। त्यसमा चाहिँ तपाईँको अब जस्तो त्यहाँ हुन्छ CEO, manager kind of hierarchy भएको हुनाले यदि ओनर नभए नि चल्न सक्ने सम्भावना हुन्छ होइन, त्यो सिस्टम बनायो भने, यदि ओनरले छोड्यो भने। त्यसमा चाहिँ तर अब क्यापेबल एक्सपिरियन्स, क्यापेबल सिइओहरू हुनसक्छ, बोर्ड अफ डाइरेक्टरहरू हुनसक्छ होइन। एक कुराहरू नै भएको। अर्को भयो अब तपाईँको बिग बिजनेस छ। बिग बिजनेस चाहिँ अब तपाईँको ठुल्ठुलो बिजनेस छ, जस्तो फर इक्जाम्पल अब हामीले गुगल भन्न सकिन्छ होइन, बिटी भन्न सकियो, अब होइन फेसबुक भन्न सकियो। It's more than अब धेरै नै अब भन्नाले मोर देन 50 भनौँ न होइन, यिनीहरू या धेरै इम्प्लोइ भएको कर्पोरेसन भनौँ न, कर्पोरेसन भयो। उसमा चाहिँ अब नेसनल कन्ट्री र इन्टरनेसनल बिजनेस पनि हुन्छ है, अब एरिया एरिया पनि हुनसक्छ होइन। त्यस्तो ठुलो बिजनेस हुन्छ। त्यस्तो बिजनेस चाहिँ एउटा के छ भने त्यस्तोमा इन्भेस्ट गर्दा चाहिँ अब अथवा त्यस्तो बनाइसकेपछि चाहिँ अब हात्ती ठुलो भयो भने लड्दैन भन्ने हुन्छ होइन। किनभने त्यहाँ चाहिँ अब तपाईँको भोलि गएर अब प्राइभेटमा राख्यो भने नि अब इन्भेस्टर नै आउनुसक्छ, कन्सल्टेन्ट हायर गर्छ, कोच हायर गर्छ होइन। त्यो कुराहरू छ है। त्यसले गर्दाखेरि चाहिँ यदि के भयो भने तपाईँ पैसा चाहियो भने मिलियन नै घाटा पऱ्यो भने जस्तो टेक बिजनेसहरू जान्छन्, केही वर्ष त घाटै घाटामा गयो भने तिनीहरूको अब लाई अब मिलियन, 100 मिलियन, मिलियन मिलियन नै तपाईँको इन्जेक्सन गर्छ होइन। त्यो चाहिँ अब के अरे सेयर होल्डरले हाल्नु सक्छ, फाइनेन्सबाट ल्याउन सक्छ होइन। यही कुरा छ। त्यसले गर्दाखेरि चाहिँ ठुलो बिजनेस चाहिँ अलिकति डुब्नु चाहिँ रिस्क चाहिँ कम हुन्छ होइन। र जनरली अर्को एउटा टिप्स चाहिँ के छ भने बिजनेस चाहिँ अप टु 10 इयर्ससम्म धान्नलाई एकदम गाह्रो हुन्छ भन्छ। 10%, only 10% around होइन। 10%मा नै तपाईँको त्यो सक्सेस, त्यसलाई चाहिँ स्केलेबल गर्ने सक्सेस हुनेमा 10%, विदिन 10%भित्रकोमा अब 1-2% हुन्छ होला होइन। त्यसको it's rarely case, but people are determination होइन, करेज होइन, स्किल्स होइन, रेजिलेन्ट होइन, अब सेक्रिफाइस गर्न सक्यो, कमिटमेन्ट चाहियो होइन, अब भ्यालु दिनु सक्यो कस्टमरलाई भनेदेखि कुनै पनि बिजनेस चाहिँ तपाईँको चलाउन सक्छ होइन। मेन त कस्टमरै डिमान्ड हुने, कस्टमरले पे गर्नु पऱ्यो होइन, कम्प्युटर एनालाइसिस पनि गर्नु पऱ्यो होइन, कम्प्युटरभन्दा बेटर दिनु सक्यो, भ्यालु क्रिएट गर्न सक्यो भने त्यो हुन सकिन्छ। तर अब त्यो भन्दै गर्दाखेरि बिजनेसले चाहिँ तपाईँको के हुन्छ भने अब मार्केटिङमा ध्यान दिनु पऱ्यो होइन, फाइनेन्स is the oxygen भयो होइन, अब फाइनेन्समा ध्यान दिनु पऱ्यो। अनि त्यसपछि गएर अब तपाईँले आफूले गरिराख्नुभन्दा नि अब सल्युसन निकाल्न सकेन भने, ग्रोथ भएन भने तपाईँले कोच कन्सल्टेन्टहरू होइन, त्यही फिल्डमा अनुभव भएको होइन, सर्टिफिकेसन लिएको कोच कन्सल्टेन्टहरूबाट चाहिँ तपाईँले सल्लाह सुझाव लिनुभयो अथवा पार्टनर हुनसक्छ होइन, पार्टनर ल्याउने अथवा स्टाफ हायर हुनसक्छ स्किल भएको, त्यो गर्न सक्यो भने तपाईँको बिजनेस फेल हुन सक्दैन र रिजल्टहरू दिँदै जान सकिन्छ। त्यसले गर्दाखेरि अब मैले भन्न चाहेँ अब एम्बिसन कति छ होइन, तपाईँले भोलि अब मोडलमा भर पर्छ यो बिजनेस पछि बेचेर आफू केही गर्ने हो कि होइन, अथवा कन्टिन्यू यसमा लागि पर्ने हो कि, त्यो अनुसारले चाहिँ तपाईँले गर्दै गएर यदि तपाईँलाई यसले चाहिँ अब छहारी दिन्छ भने, होइन, अब अरू काम गर्नुभन्दा यसबाट चाहिँ राम्रो रिटर्नहरू, इन्कमहरू आइरहेछ भने चाहिँ बिजनेसमा धेरै बेनिफिट छ, होइन। नत्र भने तपाईँको बिजनेसले धेरै रिस्क हुन्छ, होइन। अब त्यसले कारणले गर्दाखेरि अब, होइन, अब यहाँ जस्तो युकेको ठाउँमा चाहिँ अब मोर्गेजको कुरा आउन सक्छ, स्टाफको स्यालेरीको कुरा, अफिस रेन्टको कुराहरू, विभिन्न कुराहरू प्रेसर आउन सक्छ, त्यसलाई म्यानेज गर्न सक्नुपर्छ, होइन। सल्युसन केन्द्रित हुनु पर्दछ। र अर्को कुरा चाहिँ तपाईँको नेटवर्किङहरू गर्न जाने हो, होइन। अब तपाईँले अब केही कुरा नि पहिला अब टेस्ट गर्न, मार्केट टेस्टहरू गर्न सक्यो, होइन। केही कुरा नि हो त्यस्तरी गर्न र मोडल एउटा कस्टमर सोसियल रेस्पोन्सिबिलिटी भनौँ भन्ने गरिन्छ, होइन। सोसाइटीलाई फाइदा हुने कुराहरू गर्यो अथवा कन्ट्रिब्युसन गर्यो, स्पोन्सरसिप अथवा भोलिन्टियरी, होइन, अथवा सोसियल र प्रब्लमहरू सल्भ गर्दै गयो भने त्यसले नि तपाईँलाई चाहिँ सोसियलसँग इनबिल्ड हुँदै गएर तपाईँलाई इन्डाइरेक्ट बेनिफिटहरू पनि हुनसक्छ, डाइरेक्ट बेनिफिट पनि हुनसक्छ। यति भन्दै मैले छोटो टिप्स यहाँ बिजनेस सम्बन्धी आज सेयर गरेँ। केही भएमा यहाँहरूको फिडब्याक चाहन्छु र तपाईँलाई भोलि वान टु वान अब केही चाहियो भने सम्पर्क गर्नुहोला। धन्यवाद। हजुर, thank you.